जीवनको मार्ग यो। आशाविहीन मान्छेहरूलाई आशाको सन्देश यो।
नमस्ते श्रोता मित्र, ख्रिस्टियन आध्यात्मिक कार्यक्रम आशाको सन्देशमा तपाईहरू सबैलाई हार्दिक स्वागत छ। प्राविधिक मित्र आमोस बर्देवा र म केशव लुइटेलको तर्फबाट। श्रोता मित्र, आज पनि यसरी यो रेडियोको ध्वनि तरंग मार्फत तपाईहरूसँग भेट्न पाउँदा हामीलाई धेरै खुसी लागेको छ। हामीलाई माया गरेर रेडियो नजिक बसी कार्यक्रम सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। श्रोता मित्र, हामी जब जब तपाईहरूले लेखी पठाउनुभएका चिठी पत्रहरू, एसएमएस प्राप्त गर्छौं, यसले हामीलाई अझ उत्साहित बनाउने गर्दछ। हामी आशा गर्दछौं कि आउँदा दिनहरूमा पनि हामीलाई यहाँहरूबाट कार्यक्रमप्रतिको सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू प्राप्त भइ नै रहनेछन्। श्रोता मित्र, अबको प्रस्तुति आत्मिक सन्देश डाक्टर सिमोन पाण्डेज्यूबाट।
यो आशाको सन्देश हो, यो मुक्तिको सन्देश हो। जिन्दगीको यात्रामा यो खुसीको सन्देश हो, खुसीको सन्देश हो, यो आशाको सन्देश हो।
आदरणीय श्रोता नमस्कार। आशाको सन्देशको यस कार्यक्रममा यहाँलाई स्वागत छ। विगत केही महिनादेखि बाइबल धर्मशास्त्रबाट परिवर्तन भन्ने विषयमा बोल्दै आएको छु। आज पनि म त्यही विषयमा बोल्न गइराखेको छु। बाइबलमा येशू ख्रीष्ट मुख्य व्यक्ति हुनुहुन्छ। येशू यस संसारमा मानव रूप धारण गरेर आउनुको मुख्य उद्देश्य सम्पूर्ण मानव जातिलाई परमेश्वरको प्रेम देखाउनु थियो। परमेश्वरको प्रेमको बारेमा बाइबलमा यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। यहाँ भनिएको परमेश्वर, त्यो परमेश्वर सम्पूर्ण संसारलाई प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। संसार भन्नाले संसारमा भएका सम्पूर्ण मानव जातिलाई बुझाउँछ। यसको अर्थ यो हो कि त्यो परमेश्वर तपाईँ र मलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। यसै कारण उहाँले आफ्नो एकमात्र पुत्र अर्थात् येशूलाई यस संसारमा पठाउनु भयो। येशू यस संसारमा मानव रूप धारण गरेर आउनुभयो र सम्पूर्ण मानव जातिलाई पापबाट उद्धार गर्न आफ्नै प्राण अर्पण गर्नुभयो। आजको सन्देश म बाइबलको एफिसी भन्ने पुस्तकको दोस्रो अध्यायको 1 देखि 10 पदबाट दिन गइराखेको छु, जुन यस प्रकार छ। तिमीहरू आफ्ना अपराध र पापहरूद्वारा मरेको बेलामा उहाँले तिमीहरूलाई जीवित पार्नुभयो। यिनैमा यस संसारको रीति अनुसार र आकाशको शक्तिको मालिक अनुसार अनाज्ञाकारिताका सन्तानमा अहिले काम गर्ने आत्मा अनुसार तिमीहरू अघि एकपल्ट चल्दथ्यौ। तिनीमध्ये हामी सबै पनि शरीर र मनका इच्छा पूरा गरेर आफ्नो पापमय स्वभावका लालसामा अघि जिउँथ्यौँ र बाँकी मानिस जस्तै हामी स्वभावैले क्रोधका सन्तान थियौँ। तर परमेश्वर जो कृपामा धनी हुनुहुन्छ, उहाँले आफ्नो महान प्रेमद्वारा हामीलाई प्रेम गर्नुभयो। यसकारण पापमा हामी मरेको भए तापनि उहाँले हामीलाई ख्रीष्टसँगै जीवित पार्नुभयो। अनुग्रहबाट नै तिमीहरूले उद्धार पाएका छौ र उहाँसँग हामीलाई उठाउनुभयो अनि स्वर्गीय स्थानहरूमा ख्रीष्ट येशूसँग बसाल्नुभयो। यो चाहिँ ख्रीष्ट येशूमा हामीप्रति उहाँको दयामा आफ्नो अनुग्रहको असीम सम्पत्ति आउँदा युगहरूमा देखाउनलाई हो, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, कर्महरूद्वारा होइन नत्र त मानिसले घमण्ड गर्नेछ, किनकि हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सृजना गरिएका उहाँका हातका सिप हौँ। हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिलेबाटै ती तयार गर्नुभएको थियो। अहिले पढेको बाइबलको खण्डले मानिस आफ्नो पापको कारण ऊ आत्मामा मरेको अवस्थामा भए तापनि येशूमा भएको विश्वासद्वारा जीवित पारिन्छ भन्ने कुरा स्पष्ट पारेको छ। मानिस आत्मामा जीवित पारिने क्रममा उसको धर्म कर्मको कारणले होइन, तर परमेश्वरको शक्तिले भएको, जुन शक्तिले येशू मृत्युबाट जीवित पारिनुभयो भन्ने कुरा पनि बाइबलको यस खण्डले बताएको छ। मानिसको आत्मा जीवित पारिनु भनेको उसले मुक्ति पाउनु हो भनेर बाइबलले स्पष्ट पारेको छ। परमेश्वर प्रेमी हुनुहुन्छ, कृपालु हुनुहुन्छ र अनुग्रहकारी हुनुहुन्छ। यही नै बाइबलको मुख्य शिक्षा हो। यसै कारण मानिस पापको कारण आत्मामा मरेको भए तापनि येशूमाथि भएको विश्वासद्वारा ऊ जीवित पारिएको छ। त्यही जीवन नै अनन्त जीवन हो। आजको सन्देशको शीर्षक छ पुरानो जीवनबाट नयाँ जीवनमा परिवर्तन। पुरानो जीवन भनेको पाप र मृत्युको अधीनमा जिउने जीवन हो, अन्धकारमा जिउने जीवन हो र येशू बिनाको जीवन हो। तर नयाँ जीवन भनेको पाप र मृत्युको अधीनतामा स्वतन्त्र पारिएको जीवन हो र यो येशूसँगै जिउने जीवन हो। यो ठुलो परिवर्तन हो। यो परिवर्तन आफैले अनुभव गर्ने र अरूले देख्ने परिवर्तन पनि हो। पुरानो जीवनबाट नयाँ जीवनमा परिवर्तन हुने क्रममा आज पढेको खण्डले हामीलाई मुख्य चारवटा सन्देश दिएको छ। पहिलो, येशू बिना आत्मामा मरेको अवस्था। अहिले पढेको खण्डमा यसरी लेखिएको छ, तिमीहरू आफ्ना अपराध र पापहरूद्वारा मरेको बेलामा। बाइबलको अर्को ठाउँमा यसरी लेखिएको छ, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। फेरि अर्को ठाउँमा यसरी लेखिएको छ, किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सित्तैको वरदान ख्रीष्ट येशू हाम्रा प्रभुमा अनन्त जीवन हो। बाइबल धर्मशास्त्रका यी पदहरूले के स्पष्ट पारेका छन् भने सम्पूर्ण मानव जातिको मुख्य समस्या नै पाप हो। पाप नगर्ने मानिस संसारमा कोही छैन। पापको परिणाम मृत्यु हो। दुई किसिमको मृत्युको बारेमा बाइबलले बताएको छ, एक शारीरिक मृत्यु र अर्को आत्मिक मृत्यु। शारीरिक मृत्युले मानिसलाई शरीरबाट अलग गर्दछ, तर आत्मिक मृत्युले उसलाई परमेश्वरबाट अलग गर्दछ। पापको ज्याला मृत्यु भन्नाले मानिस पापको कारण परमेश्वरबाट अलग भएको छ। पाप गरेर मात्र मानिस पापी हुने होइन, तर ऊ स्वभावले पापी भएर जन्मिएको छ। येशू यस संसारमा आउनुको मुख्य उद्देश्य नै मानिसलाई आत्मिक मृत्युबाट छुटकारा गराएर अनन्त जीवन दिनु हो। यसै कारण येशू बिना मानिस आत्मामा मरेको अवस्थामा छ। दोस्रो, येशूमा जीवित पारिएको अवस्था। अहिले पढेको खण्डमा यसरी लेखिएको छ, तर परमेश्वर जो कृपामा धनी हुनुहुन्छ, उहाँले आफ्नो महान प्रेमद्वारा हामीलाई प्रेम गर्नुभयो। यसै कारण पापमा हामी मरेको भए तापनि उहाँले हामीलाई ख्रीष्टसँगै जीवित पार्नुभयो। यो अत्यन्तै खुसीको कुरा हो कि मानिस पापको कारण आत्मामा मरेको अवस्थामा भए तापनि येशूले यो समस्याको समाधान गर्नुभएको छ। अर्थात् पापी मानिसको निम्ति येशू आफै मारिनुभयो र मानिसको पापको दण्ड उहाँ आफैले बोक्नुभयो। येशू मरेर जीवित पारिनुभयो। यसै कारण येशूमाथि विश्वास गर्ने हरेक मानिस उहाँसँगै जीवित पारिन्छ। मानिस आत्मामा जीवित पारिने काम परमेश्वरको महान प्रेम र महान शक्तिको काम हो। येशूले मृत्युलाई जित्नुभयो र उहाँमाथि विश्वास गर्ने हरेक मानिस उहाँसँग जीवित पारिन्छ। यो खुसीको समाचार हो जुन तपाईको लागि पनि हो। तेस्रो, येशूमा उद्धार पाएको निश्चयता। अहिले भर्खरै पढेको खण्डमा यसरी लेखिएको छ, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो। उद्धार वा मुक्ति बाइबलको मुख्य विषय हो। यसको अर्थ मानिसले पापको बन्धनबाट र आत्मिक मृत्युको अधीनताबाट छुटकारा पाउनुपर्छ। यदि उसले छुटकारा पाएन भने ऊ अनन्त दण्डको भागीदारी बन्न पर्नेछ। यदि उसले छुटकारा पाएन भने ऊ अनन्त दण्डको भागीदारी बन्नुपर्छ। सुरुको मानिसले पाप गरेको कारण सबैजना पापको बन्धनमा परेका छन्। उनीहरू मृत्युको अधीनतामा रहेका छन्। यसकारण सबैलाई मुक्तिको खाँचो छ, तर त्यो मुक्ति मानिस आफैले कमाउन सक्दैन र हाम्रो धर्म कर्मले दिन सक्दैन। यसको निम्ति परमेश्वर आफैले ठुलो योजना बनाउनु भयो। त्यही योजना पुरा गर्न येशू यस संसारमा आउनुभयो। येशूले मुक्तिको काम सबै पुरा गर्नुभयो। यसकारण मुक्ति परमेश्वरको अनुग्रह हो, अर्थात् मानिसको निम्ति सित्तैको वरदान हो। यो मुक्ति मानिसले येशूमा भएको विश्वासद्वारा प्राप्त गर्दछ। यो भविष्यको आशा मात्र होइन, तर वर्तमानको निश्चयता पनि हो। परमेश्वरको अनुग्रहबाट येशूमा भएको हाम्रो विश्वासद्वारा हामीले उद्धार पाएका छौँ। यो हाम्रो निश्चयता हो। तपाईँ पनि यसमा निश्चित हुन सक्नुहुन्छ। चौथो, येशूमा असल कामको सृजना। अहिले पढेको खण्डमा यसरी लेखिएको छ, किनकि हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सृजना गरिएका उहाँका हातका सिप हौँ। मुक्ति परमेश्वरको अनुग्रह हो जुन विश्वासद्वारा प्राप्त गरिन्छ, तर असल कामहरूका निम्ति हामी सृष्टि गरिएका हौँ। मुक्ति पाउनलाई असल काम गर्ने होइन, तर मुक्ति पाएको कारण असल काम गर्नुपर्छ। येशूले संसारमा हुँदा सधैँ असल काम गर्नुभयो। यसकारण हामीले पनि असल काम गर्नुपर्छ। अरूको सेवा गर्नु, अरूको उपकार गर्नु र अरूको भलाइ गर्नु नै असल काम हो। प्रिय श्रोता, अहिले तपाईँ आशाको सन्देश कार्यक्रमबाट परिवर्तन भन्ने विषयमा बाइबल धर्मशास्त्रबाट सुन्दै हुनुहुन्छ। यदि तपाईँ पहिलो पटक येशूको बारेमा सुन्दै हुनुहुन्छ वा योभन्दा पहिला पनि सुनिसक्नु भएको छ तर अहिलेसम्म उहाँलाई ग्रहण गर्नुभएको छैन भने उहाँले तपाईँलाई प्रेम साथ बोलाउँदै हुनुहुन्छ र उहाँ तपाईँको हृदयमा आएर बस्न चाहनुहुन्छ। यदि तपाईँले उहाँलाई विश्वास साथ प्रभु र मुक्तिदाता भनी ग्रहण गर्नुभयो भने उहाँ तपाईँको हृदयमा आएर बस्नुहुनेछ र सधैँभरि रहनुहुनेछ। यो तपाईँले आफ्नो जीवनमा गर्ने एउटा ठुलो र महत्त्वपूर्ण निर्णय हुनेछ। यो निर्णयले तपाईँको जीवनलाई परिवर्तन गर्नेछ र तपाईँ परमेश्वरका छोरा वा छोरी हुनुहुनेछ। यदि तपाईँले येशूमाथि विश्वास गरेर साँचो स्वतन्त्रताको अनुभव गरिसक्नु भएको छ भने आफ्नो विश्वासमा स्थिर रहनुहोस् र यही विश्वासको बारेमा अरूलाई पनि बताउनु। यदि तपाईँ बिरामी हुनुहुन्छ वा अन्य कुनै समस्याले पीडित हुनुहुन्छ वा अन्य कुनै बन्धनमा बाँधिनु भएको छ र त्यसबाट स्वतन्त्र भई परिवर्तित जीवन बिताउन चाहनुहुन्छ भने अहिले म तपाईँको लागि यो प्रार्थना गर्दछु। हे परमेश्वर पिता, अहिले यो कार्यक्रम सुनिरहनुभएका समस्त श्रोताहरूको लागि म यो प्रार्थना गर्दछु कि यदि कोही बिरामी छन् वा अन्य कुनै कुराले पीडित छन् र कुनै बन्धनमा बाँधिएका छन् भने तपाईँको शक्तिशाली हातले उनीहरूलाई अहिले नै छुनुहोस् र स्वतन्त्र पार्नुहोस्।
यदि श्रोताहरूमध्ये कोही अहिले येशूलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्न चाहन्छन् भने तपाईँले उनीहरूलाई सहायता गर्नुहोस्, उनीहरूको जीवन परिवर्तन भएर तपाईँको राज्यमा प्रवेश गरून्। येशूको नाममा म यो प्रार्थना गर्दछु, आमेन। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्।
यो आशाको सन्देश हो, यो मुक्तिको सन्देश हो। जिन्दगीको यात्रामा यो खुसीको सन्देश हो, खुसीको सन्देश हो, यो आशाको सन्देश हो।
श्रोता मित्र, तपाईले अहिले भर्खरै सुन्नुभयो डाक्टर सिमोन पाण्डेज्यूले दिनुभएको बाइबल सन्देश।
तपाई सुन्दै हुनुहुन्छ आशाको सन्देश।
परमेश्वरको प्रेम सम्पूर्ण मानव जातिको लागि हरेक शनिबार बेलुकी 7 बजेदेखि 7:30 बजेसम्म एनटिभी प्लसबाट क्रिस्चियन आध्यात्मिक कार्यक्रम वास्तविकता हेर्न नभुल्नुहोला।
हे परमप्रभु, तपाई हाम्रा पिता हुनुहुन्छ, हामी माटो हौँ र तपाई चाहिँ कुमाले हुनुहुन्छ। हामी सबै तपाईकै हातका कार्यहरू हौँ। यशैयाको पुस्तक 64 अध्यायको 8 पद।
जसरी फुस्रो माटोलाई रूपान्तरण गरेर एउटा सुन्दर वस्तु तयार गर्ने शक्ति एक असल कुमालेसँग मात्र हुन्छ, त्यसरी नै आफ्नो जीवन, परिस्थितिहरू, परिवार, समुदाय र देशलाई रूपान्तरण गरी परिवर्तन गर्ने शक्ति ख्रीष्टमा मात्र छ। तपाईको जीवन परिवर्तनको लागि आजैबाट हरेक दिन पढ्नुहोस् दैनिक उपासना पुस्तिका आजको वचन।
सम्पर्कको निम्ति आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। Phone number 5590147, 5591865। Mobile number 9851181147, 9843939156।
Christian आध्यात्मिक कार्यक्रम आशाको सन्देश, मेसेज अफ होप। श्रोता मित्र, आशाको सन्देश कार्यक्रम आजको लागि यति नै। फेरि आगामी हप्ता शनिबार बेलुकी 8:30 बजे हाम्रो भेट हुने नै छ। यस कार्यक्रमप्रति तपाईँको कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू भएको खण्डमा हामीलाई निसङ्कोच लेख्नुहोस्। हाम्रो ठेगाना यस प्रकार छ। आशाको सन्देश रेडियो कार्यक्रम, पोस्ट बक्स नम्बर 8975, इपिसी 2966, ललितपुर, नेपाल। हाम्रो इमेल ठेगाना moh.radioministry@gmail.com, messageofhope@wlink.com.np, website www.mosnepal.org, Facebook www.facebook/messageofhopenepal, telephone number 5591865, 5590147, 5591865, 5590147। हामीलाई एसएमएस गर्नको लागि MOHN space आफ्नो प्रतिक्रिया अनि 33624 मा सेन्ड गर्नुहोस्। हवस् त, आजको लागि आशाको सन्देशका सम्पूर्ण युनिट सहित प्राविधिक मित्र आमोस बर्देवा र म केशव लुइटेल बिदा चाहन्छौ। नमस्ते, शुभरात्रि।
तपाईलाई घनिष्ठ रूपमा चिन्न सबै थोकलाई बेची त्यो मोती किन्न यो जीवन दिन म रूपमा चिन्न, सबै थोकलाई बेची त्यो मोती किन्न, यो जीवन दिन म तयार छु। हे येशू, तपाईको आराधना गर्न बनिएको छु। यही नै हो जीवनको अर्थ मेरो। तपाईलाई महिमित पार्न भनी जन्मिएको छु। तपाईको सुन्दरतालाई सधैँ हेर्न। हे येशू। ओ येशू। साँच्चै भन्ने हो भने ख्रीष्ट येशू मेरा प्रभुलाई चिन्न पाउने अमूल्य कुराको तुलनामा सबै कुरालाई म हानि नै ठान्दछु। सम्पूर्ण रूपले म उहाँमा भएको पाइन सकौँ। व्यवस्थामाथि आधारित भएको मेरो आफ्नै धार्मिकता होइन, तर मेरो धार्मिकता यही हो जो ख्रीष्टमाथि निर्भर हुन्छ, जुन चाहिँ विश्वासद्वारा परमेश्वरबाट आउने धार्मिकता हो। म उहाँलाई र उहाँको पुनरुत्थानको शक्ति जान्न सकौँ र उहाँको मृत्युमा उहाँ जस्तै भई उहाँका दुःख भोगमा सहभागी हुन सकौँ। सम्भव भए मरेकाहरूबाट म पुनरुत्थान प्राप्त गर्न सकौँ। वचनको गहिराइमा तपाईलाई भेट्न, पवित्र आत्माको प्रकाशलाई देख्न, सबै थोक दिन म तयार छु। वचनको गहिराइमा तपाईलाई भेट्न, पवित्र आत्माको प्रकाशलाई देख्न, सबै थोक दिन म तयार छु। हे येशू, तपाईको आराधना गर्न बनिएको छु। यही नै हो जीवनको अर्थ मेरो। तपाईलाई महिमित पार्न भनी जन्मिएको छु। तपाईको सुन्दरतालाई सधैँ हेर्न। हे येशू, यसैले आउँछु फेरि नजिक, घनिष्ठ रूपमा तपाईलाई चिन्न। यसैले आउँछु फेरि नजिक, घनिष्ठ रूपमा तपाईलाई चिन्न। हे येशू, तपाईको आराधना गर्न बनिएको छु। यही नै हो जीवनको अर्थ मेरो। तपाईलाई महिमित पार्न भनी जन्मिएको छु। तपाईको सुन्दरतालाई सधैँ हेर्न। हे येशू, तपाईको आराधना गर्न बनिएको छु। यही नै हो जीवनको अर्थ मेरो। तपाईलाई महिमित पार्न भनी जन्मिएको छु। तपाईको सुन्दरतालाई सधैँ हेर्न। हे येशू।